रित्तो झोला चेपी बाबुको गम्बुटे पाइलासित भैयाको दोकानसम्म पुगेर टक्क अडिन्छ दशैं। फेरि एक महिना अगाडि लेखाइराखेको मासु, फेरि एक महिना अगाडि लेखाइराखेको मासु 5 केजीबाट 2 केजीमा झर्छ दशैं। छ्या, त्यो राम्रो छैन। छोरीको इच्छालाई पुनः एकपल्ट मार्नु परेको छ, किनकि खर्च घटाएर जसोतसो दशैं टार्नु परेको छ। आउने जानेले सिसार कोसेली केही नल्याओस्, आउने जानेले सिसार कोसेली केही नल्याओस्, फुलको थुङ्गा एउटा ल्याओस् बरु, आफू पनि फुलको थुङ्गा सिउरिदिउला, नत्र खुजुरा साटेको 1000ले दशैं टार्नु फिटी फिटी पर्छ, लाज राख्नु हम्मे हम्मे पर्छ। घरिघरि जिरो ब्यालेन्स एकाउन्टमा खोलेको पासबुक खोलेर हेर्छ दशैं, घरिघरि जिरो ब्यालेन्स एकाउन्टमा खोलेको पासबुक खोलेर हेर्छ दशैं, 100 डेजको पस्यो कि आशा गर्छ दशैं। यस्तो कटघारोको बेला मोदीले हालिदिए पनि हुने आशे मन भएर कता कता उडिरहन्छ दशैं। बुढियाको दुमो पैसा हिजो लिइसकेको छु, बुढियाको दुमो पैसा हिजो लिइसकेको छु, टिका लगाएको पैसा मलाई देऊ है, पछि डबल दिन्छु, छोरीलाई मनाइसकेको छु। तर पनि किन साहुको अगाडि हात जोडिरहन्छ दशैं, तर पनि किन साहुको अगाडि हात जोडिरहन्छ दशैं, पल्टने भाइको झुटो फोन कल पर्खिरहन्छ दशैं, पल्टने भाइको झुटो फोन कल पर्खिरहन्छ दशैं। धन्यवाद।